By
International Money Express IME.
Nepal Airlines Services and beyond.
Prabhu Money Transfer, प्रभुको इच्छा।
नमस्कार, कार्यक्रम रोजगारको आजको नयाँ अङ्कमा स्वागत छ। दर्शकबिन, महिलाका लागि आकर्षक रोजगारी गन्तव्य हङकङमा हामी नेपालीलाई रोजगारीको भिसा प्रतिबन्ध लगाएको आज 4 वर्ष 3 महिना पुरा भएको छ। घरेलु कामदारको रोजगारी समेत सुरक्षित रहेको हङकङमा नेपाल सरकारले प्रतिबन्ध खुला गर्न किन सकेको छैन? के छ सम्भावना? हामीले बनाएका छौँ एउटा रिपोर्ट। नेपाली महिलाको आकर्षक रोजगारी गन्तव्य हङकङमा बन्द गरिएको भिसा खुलाउने सम्भावना अत्याधिक रहेको फार इस्ट ओभरसिज नेपाली सङ्घ अर्थात् फियोनाका सचिव गङ्गा खतिवडाले बताउनु भएको छ। सन् 1993देखि आप्रवासी नेपालीको पक्षमा काम गर्दै आएको सो संस्थाले पटक पटक त्यहाँको अध्यागमनसँग पहल गर्दै आएको र अब सरकार सरकारबीच छलफल भएमा नेपाली महिलाले त्यहाँको रोजगारी पाउने सचिव खतिवडाले दावी गर्नुभयो।
नेपालीहरूलाई कानुनी बाटोबाट यहाँ आउने एउटा बाटो खोलिदिनुहोस्। तपाईँहरू प्रशासनिक लेभलबाट हुन्छ अथवा राजनीतिक लेभलबाट हङकङको गभर्मेन्टसँग वार्ता गरिदिनुहोस्।
सोमबार युनिफेमको सचिवालयमा पत्रकारसँग कुरा गर्दै उहाँले हङकङमा रोजगारी गर्ने प्रवासी मजदुरमा कुनै पनि विभेद नभएको उल्लेख गर्दै आकर्षक तलब सुविधा रहेको बताउनुभयो।
तरिकाले कानुनी रूपले रोजगार गर्न एलिजिबल त्यहाँको कुनै पनि वर्करलाई इम्प्लोइमेन्ट अर्डिनान्सले कभर गर्छ। इम्प्लोइमेन्ट अर्डिनान्स सबैको लागि बराबर छ। त्यहाँको स्थानीय चिनियाको लागि होस् अथवा वेस्टर्न हाई स्किल्ड म्यान पावरको लागि होस् अथवा डोमेस्टिक हेल्परको लागि होस्। हङकङ सरकारले चाहिँ यो इम्प्लोइमेन्ट अर्डिनान्सले छुट दिएको छ, कुनै पनि कामदारहरूले युनियन गठन गर्न पाउँछन्। युनियनको कार्यक्रममा भाग लिएकै कारणले जागिरबाट निकालिने छैन।
यता 2 साता अघि मात्र हङकङ र श्रीलङ्कामा आप्रवासी कामदारको अवस्था अध्ययन गरी नेपाल फर्किएकी युनिफेमकी प्रबन्धक निर्देशक सरू जोशी श्रेष्ठले नेपालको राजनीतिक अस्थिरता र कमजोर संयन्त्रका कारण भिसा खुला गर्न नसकिएको उल्लेख गर्नुभयो।
हुनु पर्यो, उनीहरूको सरकारलाई हाम्रो सरकारको तर्फबाट पहल हुनु पर्यो, गभर्मेन्ट टु गभर्मेन्ट जुन पहल हुनुपर्थ्यो त्यो चाहिँ 4 वर्षको इतिहासमा पहिलोपल्ट भयो भनेर उहाँले भन्नुभयो। र यसमा चाहिँ चाइनालाई चाहिँ खुसी पारेर अथवा चाइनालाई निवेदन गरेर हुनेवाला पनि छैन।
उहाँले कामदार दक्ष हुने हो भने पनि हङकङबाट नेपाली महिला कामदारको माग बढ्ने बताउनुभयो।
हङकङको श्रम बजारै ठुलो छ, किनभने हङकङ चाहिँ विश्वकै बजार रहेछ कि हरेक मान्छेहरू चाहिँ एउटा घरमा 10,000 मान्छे बस्छ, 10,000 मान्छे चाहिँ मार्केटमा गएपछि चाहिँ तिनीहरूको बालबच्चा कसले हेर्छ त भनेपछि डोमेस्टिक हेल्पमा चाहिँ एकदमै सम्भावनाहरू छ।
उता सचिव खतिवडाले त्यहाँ घरेलु कामका लागि महिलाको माग दिन प्रतिदिन बढ्दै आएको उल्लेख गर्नुभयो।
न्यूनतम वेतन भनेको त्यहाँ सबभन्दा तल्लो स्तरको रोजगार भनेको घरेलु कामदारहरूको हो। घरेलु कामदारहरूलाई $3580 कानुनले तोकेको छ न्यूनतम वेतन।
उहाँले त्यहाँ पुगेका नेपालीले नेपालको अवस्था ठिक नभएको उल्लेख गर्दै त्यतै बस्नेको सङ्ख्या बढ्नु पनि भिसा बन्द गर्नुको मुख्य कारण रहेको जनाउनुभयो।
आपराधिक क्रियाकलापमा त्यहाँको लोकल रेसिडेन्ट नेपालीहरू इन्भल्भ भएकै कारणले भिसा प्रतिबन्ध गरेको त्यो कुरोसँग चाहिँ हामी सहमत छैनौँ। त्यो कहाँबाट प्रचार भइरहेको छ त्यसले हामी हङकङमा बस्ने नेपालीहरूलाई पनि साह्रै दुखी बनाएको छ। हामी त्यसमा विश्वास गर्दैनौँ। वास्तवमा भिसा प्रतिबन्ध लगाउनुको पछाडि उहाँहरूले जुन अहिले यो क्याट र रिफ्युजीको कुराहरू गर्नुभएको छ, बिचमा के भयो अरे भने ओभरस्टे बस्दिए, केही भिजिट भिसामा गएको मान्छेहरू फर्किदिएनन्, यस्ता कुराहरू पनि हामीले सुन्न पाएको छौँ।
हङकङले 2005 जुन 6 पछि नेपालीलाई रोजगारीको भिसा दिन बन्द गरेको हो।
International Money Express IME.
Nepal Airlines Services and beyond.
Prabhu Money Transfer, प्रभुको इच्छा। रघुपति राघव
छोरीको बिहे आइसक्यो, कहाँबाट पैसा ल्याउने?
प्रभुको इच्छा।
गहना बनाउन बेर भइसक्यो।
प्रभुको इच्छा।
पैसो सैसो छैन, प्रभुको इच्छा।
हँ? छोरा बहिनीको बिहे आइसक्यो, पैसो सैसो हँ?
प्रभुको इच्छा।
विदेशबाट रुपियाँ पठाउने विश्वासिलो र छिटो माध्यम प्रभु मनी ट्रान्सफर, प्रभुको इच्छा।
Nepalese property, Nepal's pride. National carrier Nepal Airlines, an airline with outstanding safety record.
माया गर्ने मायालु, टाढिएको पीडा, पीडा सँगालेर बाँचिन्छ यहाँ सुन्दर सपनाको कल्पनामा। खुसीका साना साना उपस्थितिहरू, सपनाहरू बिस्तारै बुनिँदै जान्छन्। सानो संसार धेरै खुसी, सधैँ हाम्रो सपनाको साथमा रहन्छ आइएमई।
पनि विदेश जाने भए हो भैँसीको।
ओए रामबहादुर, होइन तिम्रो विदेश जाने कुरो पक्का भयो?
पक्का भयो श्यामबहादुर दाइ, पक्का भयो।
नेपाल सरकारको मान्यता प्राप्त संस्थाबाट स्वास्थ्य परीक्षण गरे हो?
हो दाइ हो, स्वास्थ्य परीक्षण पनि गरिसके।
स्वीकृति प्राप्त बिमा कम्पनीबाट बिमा गराएको हो?
हो, बिमा पनि गराइसके।
विदेशमा आफूले काम गर्ने कम्पनी, त्यहाँ रहेको नेपाली नियोग र मेन पावर कम्पनीको सम्पर्क फोन अनि ठेगाना सधैँ चाहिन्छ भनेर घरमा दियौ त?
ल त्यति पनि गर्दिनँ त, मैले त मेरो ब्यागमा राखिसकेँ। म विदेश जानु अघि घरमा पनि छोडेर जान्छु।
वैदेशिक रोजगार प्रवर्धन board.
Brought to you by
International Money Express IME.
Nepal Airlines services and beyond.
Prabhu money transfer, प्रभुको इच्छा।
ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। दर्शकबिन, विश्वभर फैलिएर रहेका नेपालीहरूको सङ्गठन गैर आवासीय नेपाली सङ्घको चौथो विश्व सम्मेलन आउँदो मङ्गलबारबाट काठमाडौँमा सुरु हुँदैछ। करिब 3 साता अघि मात्र सङ्घको नियमावली पारित भएकाले यो पटकको सम्मेलन विशेष महत्त्वपूर्ण हुनेछ। साथै यसै सम्मेलनले नयाँ नेतृत्व पनि चयन गर्नेछ। भावी नेतृत्व कस्तो आउने हो र गैर आवासीय नेपालीको अभियान भावी दिनमा कतातिर जाने हो, बनाएका छौँ अर्को रिपोर्ट। गैर आवासीय नेपाली सङ्घ तथा एनआरएनए को चौथो विश्व सम्मेलन सुरु हुन एक साता मात्र बाँकी रहँदा राजधानीमा सम्मेलनको रौनकता बढेको छ। नयाँ नेतृत्व समेत चयन गर्ने यस सम्मेलनमा भाग लिन झन्डै 35 मुलुकबाट प्रतिनिधिहरू काठमाडौँ भित्रने क्रम जारी छ। सम्मेलनको तयारीसँगै नयाँ नेतृत्वको लागि तीव्र प्रतिस्पर्धा बढेको छ। असोज 27, 28 र 29 गते काठमाडौँमा हुने 3 दिवसीय सम्मेलनको उद्घाटन राष्ट्रपति डाक्टर रामवरण यादवले गर्ने कार्यक्रम रहेको छ। 6 वर्षसम्म सङ्घको मजबुत अध्यक्षको रूपमा रहनुभएका डाक्टर उपेन्द्र महतोको एक सातापछि कार्यावधि पूरा हुने भएपछि नयाँ र सक्षम नेतृत्वको खोजी हुँदैछ। डाक्टर महतोको नेतृत्व सफल भइरहेका बेला नयाँ आउने टिमले एनआरएनको अभियानलाई कुन उचाइमा पुर्याउने हो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय चासोको विषय बनेको छ। सङ्घको महासचिव तथा उपाध्यक्ष पदमा काम गर्दै आएका भीम उदास, देवमान हिराचन र राम थापाले अध्यक्ष पदको उम्मेदवारी घोषणा गरिसकेका छन्। 2 वर्ष अघिदेखि नै चुनावी मैदानमा नगई सहमतिमा नयाँ नेतृत्व चयन गर्न एनआरएनले ठूलो प्रयास गरे पनि अन्ततः असफल भएपछि तिनैजना चुनावी मैदानमा उत्रने प्राय निश्चित भएको छ। उदास, हिराचन र थापाले डाक्टर महतोको अभियानलाई सफल पार्न आफ्नो नेतृत्व सक्षम हुने दावी गर्दै आएका छन्। अध्यक्ष पदमा उम्मेदवारी घोषणा गरेका तिनैजनासँग हामीले प्रश्न गरेका छौँ, तपाईँको नेतृत्वले एनआरएनलाई कुन उचाइमा पुर्याउला त?
जुन नेतृत्वको विषयमा तपाईँ जुन कुरा गर्नुभयो, योमा चाहिँ हामी अहिले म समेत अरू दुईजना साथीहरू पनि हुन्, तिनजना हामी क्यान्डिडेट पनि छौँ र मलाई लाग्छ कि आफ्नो अनुभव र आफ्नो अहिलेसम्म सिकेका कुराहरू, देखेका कुराहरू, संसारका विभिन्न ठाउँमा गएर साथीहरूबाट दिएका जुन सल्लाहहरू, त्यसलाई हेर्दाखेरिमा चाहिँ म आफू चाहिँ एउटा उम्मेदवारमा जुन मैले घोषणा गरेँ, सबै सम्पूर्ण साथीहरूबाट पनि सहमति अथवा सहयोग पाउनेछु भन्ने मलाई पुरा विश्वास छ।
जसले बढी मेहनत र लगनशीलता देखाउनु भएको छ त्यसैको आधारमा चाहिँ अब सबै साथीले भोट दिने र लिने साथीले त्यो आधारमा विचार गर्छ जस्तो लाग्छ।
मेरो योजना मैले तपाईँलाई भने नेपालीको लागि नेपाली, त्यो हाम्रो नारा रहन्छ। त्यसमा म के थप्न चाहन्छु, एनआरएनको लागि एनआरएन तपाईँलाई भने अहिले लास्टमा गरेँ। र बाँकी भएका जति कार्यहरू छन् त्यो पेन्डिङ वर्कहरू जस्तो चाहिँ दोहोरो नागरिकता पहल अहिले रोकिन गएको छ सरकार परिवर्तन भएपछि, त्यो जुन पुरानो सरकारले हामीले चाहिँ गर्ने प्रतिबद्धता दिएको छ यसमा पहल गर्नुपर्ने छ। त्यस्तै अरू विभिन्न अघि यसअगाडि बजेका कुराहरू को सानातिना कामहरू जुन बाँकी छन् त्यो गर्नुपर्ने छ। र खास चाहिँ नि हाम्रो संस्थागतको दिगो गर्ने र एनआरएनको विदेशको चाहिँ नि जुन एनआरएनको बढी यहाँ चाहिँ नि सहभागिता छ नेपालमा, त्यो बढाउनेतर्फ हामी मेरो चाहिँ।
शान्त समृद्धि नेपाल हाम्रो साझा सवाल भन्ने मूल नाराका साथ सम्पन्न हुन लागेको चौथो विश्व सम्मेलनको तयारी अन्तिम अवस्थामा पुगेको जनाउँदै सङ्घका सचिवालय कार्यकारी प्रमुख डाक्टर हेमन्त दवाडीले झन्डै 35 मुलुकबाट 700को हाराहारीमा प्रतिनिधि आउने बताउनुभयो।
34वटा जति देशबाट चाहिँ नि हामी चाहिँ नि डेफिनेटली भाग लिन्छौँ भन्ने चाहिँ सूचना आइसकेका छन् र त्योभन्दा अरू देशहरूबाट पनि उसमा भाग र चाहिँ नि उसमा अहिलेसम्म त अब यो प्रारम्भिक ऊ हो, त्यसमा झन्डै 650 जति मान्छेहरूले हामी चाहिँ नि आउँछौँ भनेर चाहिँ नि खबर गरेका चाहिँ नि ऊ सूचना प्राप्त छ।
उहाँले भर्खरै सङ्घको नियमावली पनि पारित भएकाले यो सम्मेलन बढी महत्त्वपूर्ण र उत्साहजनक हुने दावी गर्नुभयो।
नेपाल सरकारले गैर आवासीय नेपाली सम्बन्धी नियमावली ल्याएको छ, त्यसले पनि केही हदसम्म मद्दत मिलेको होला। हुन त त्यसको आफ्नै हामीले देख्दाखेरि केही ड्रब्याक्सहरू अझै पनि बाँकी नै छन्, केही कुराहरू हाम्रा कुराहरू समेटिएका छैनन्। तर यो ऊ भइसकेपछि विदेशमा बस्ने नेपालीहरूलाई नेपालसँग अझ बढी आबद्ध भएर र नेपालको सामाजिक आर्थिक विकासमा केही गर्न भन्ने चाहिँ नि त्यो भावना चाहिँ नि यो 4-5 वर्ष 6 वर्षको चाहिँ नि गैर आवासीय नेपाली उसको सङ्घको इतिहासमा त्यो भावना चाहिँ सबै नेपालीमा जगाएको जस्तो मैले महसुस गरेको छु।
चुनावी मैदानमा ओर्लिएका जापानका देवमान हिराचन्द उपेन्द्र महतोले सुरु गरेको अभियानलाई पूरा गर्न आफ्नो टिम सक्षम हुने विश्वास व्यक्त गर्नुभएको छ।
अहिले जुन उपेन्द्रजीले अहिलेसम्म जुन गरेर आउनुभएको छ त्यो उहाँले गरेको जुन मेहनती अहिले गरेर आएको जुन काम छ एउटा ठुलो सफलता हासिल पनि गर्छ। यसलाई नै अझ बढी गर्न सकिन्छ भन्ने चाहिँ मलाई पुरा विश्वास पनि छ।
यता भीम उदास भने चुनावी प्रक्रिया भन्दा पनि दक्ष नेतृत्व चयनमा सहमतिमै नयाँ टिम छनौट गर्ने प्रयास जारी रहेको बताउँदै त्यसका लागि आफूले हदैसम्मको लचकता अपनाउने जानकारी दिनुभयो। उहाँले सहमति नबने प्रजातान्त्रिक प्रणालीबाट नयाँ नेतृत्व चयन हुने धारणा राख्दै अध्यक्ष पदमा आफ्नो टिम सक्षम हुने दावी गर्नुभयो।
र नेपालमा आएर हामीले इलेक्सन गराएर तपाईँको नेपाली के अरे एनआरएनमा पनि फुट छ, एनआरएन पनि विभाजित छ, एनआरएन पनि विभेद छ भन्ने, वाद विवाद छ भन्ने कुरा देखाउनुभन्दा हामी चाहिँ अझ एकै छौँ। नेपाल हामी एनआरएन एउटै, हाम्रो स्ट्रेन्थ भनेको एकता हो र हामी एक हौँ भनेर देखाउन सक्नु नै सबभन्दा ठुलो बुद्धिमानी जस्तो लाग्छ। तर अब साथीहरूकोबाट त्यो सहमतिमा पुग्न सकिएन भने, किनभने हरेकको आफ्नो आफ्नो आकाङ्क्षा, आफ्नो आफ्नो उद्देश्य हुन्छन्, लक्ष्य हुन्छन्, त्यो स्थितिमा यदि पुग्न सकिएन भने ल ठिकै छ नि, प्रजातान्त्रिक ढङ्गबाट पनि हामीले इलेक्सनमा किन नजाने भन्ने भयो भने पनि एउटा डर्टी किसिमको इलेक्सन नलडियोस्। हामी अब विदेशमा गएर यति पढे लेखेका छौँ, जानेका छौँ, अरूको धेरै कुराहरू पनि सिकेका छौँ भने कि त्यही कुराहरू चाहिँ हामीले पनि पालना गरेर अलि तपाईँको स्वस्थ र कन्स्ट्रक्टिभ तपाईँको इलेक्सन कम्पिटिसन भयो भने पनि राम्रै हुन्छ र त्यसमा पनि मेरो केही भन्नु छैन।
उपाध्यक्ष राम थापा भने यसपटकको सम्मेलन दुईवटा कुरामा बढी केन्द्रित हुने बताउनुहुन्छ। उहाँले नयाँ नेतृत्वको परिवर्तनसँगै सङ्घलाई कसरी अगाडि बढाउने भन्ने कुरा मुख्य चुनौती रहेको उल्लेख गर्नुभएको छ।
हामीलाई सबभन्दा सबैलाई उत्सुक के छ भने यो एनआरएनको एक त यो जुन तटस्थ भएर रहेको जुन संस्था छ यसमा चाहिँ तटस्थता कसरी कायम हुन्छ र हाम्रो चाहिँ नि कन्टिन्युटी हुँदै हुन्छ हुँदैन सम्म उत्सुक त्यही भएको हुनाले चाहिँ नि यो यसपटकको फोर्थ ग्लोबल कन्फरेन्सको अलिकति मानिसहरूमा चाख बढेको त्यसैले हो।
यता उपाध्यक्षको पदमा उम्मेदवारी घोषणा गर्नुभएका जीवा लामिछाने यस सम्मेलनमा दोहोरो नागरिकताको विषय नयाँ बन्ने संविधानमा समेट्नुपर्ने कुरामा केन्द्रित हुने बताउनुहुन्छ। सङ्घले परोपकारी क्षेत्रमा काम गर्न दिएको जिम्मेवारी आफूले पूरा गर्दै आएको दावी गर्दै लामिछानेले एनआरएन गैर दलगत संस्था भएकोले यसलाई नयाँ उचाइमा पुर्याउन नेतृत्व पङ्क्तिमा बसेर काम गर्न इच्छुक भएको जनाउनुभयो।
मलाई गैर आवासीय नेपाली सङ्घले परोपकारी च्यारिटी कामको कोअर्डिनेसन गर्ने जिम्मा दिएको थियो। त्यसमा चाहिँ केही कामहरू हामीले गरिसकेका छौँ र केही कामहरू चाहिँ अझै पनि हामीले सङ्कल्प गरेका कामहरू पुरा हुने प्रक्रियामा छन्। एउटा त के छ भनेदेखि जुन कामको मैले सुरुवात गरेँ एउटा टिमको चाहिँ कोअर्डिनेटर भएर ती कामहरूलाई चाहिँ निरन्तरता दिनु छ। त्यसपछि गएर अब गैर आवासीय नेपाली सङ्घ एउटा चाहिँ विशुद्ध एउटा कुनै पनि पार्टीको नभइकन एउटा गैर राजनीतिक गैर दलगत चाहिँ संस्थाको रूपमा जुन एउटा चाहिँ छवि बनाउन सफल भएको छ, त्यसलाई चाहिँ कन्टिन्युटी दिनु छ। अहिले हाम्रो चाहिँ शाखा 55 राष्ट्रहरूमा विस्तार भएका छन्।
अध्यक्षका उम्मेद्वार हिराचन भने सङ्घको नियमावली भर्खर आएकाले संस्था दर्ता गर्ने प्रक्रिया पनि अन्तिम अवस्थामा पुगेको जनाउँदै नयाँ संविधानमा एनआरएनका मुद्दाहरू समावेश गराउन सम्मेलनको मुख्य एजेन्डा रहेको बताउनुहुन्छ।
अब तपाईँलाई थाहा भएको कुरा हो कि एनआरएनको जुन अहिले नियमावली आएपछि नै हाम्रो संस्था दर्ता गर्नु अत्यन्त आवश्यक छ। त्यसको लागि अहिले हामी प्रोसेसमा अगाडि बढिराखेका छौँ र संस्था दर्ता भएपछि नै अब हाम्रो यो कार्यक्रमहरू चाहिँ अहिले जुन हामीले जुन कमिटमेन्ट गरेका कुराहरू थियो, अहिलेसम्म भनिराखेका कुराहरू थियो, त्यो कुराहरू चाहिँ अब एउटा एउटा बिस्तारै समाधान गर्दै त्यो काम।
अर्का उम्मेद्वार भीम उदास वैदेशिक रोजगारलाई बढीभन्दा बढी लाभदायक बनाउनका लागि सम्मेलनले जोड दिने उल्लेख गर्नुहुन्छ।
फरेन इम्प्लोइमेन्टलाई अझ सस्टेनेबल र त्यसमा इम्प्रुभमेन्ट ल्याउनु जरुरी छ। एनआरएनको डिफिनेसनमै पनि केही कमजोरीहरू छन्, त्रुटिहरू छन्। जस्तो पहिला अध्यादेश आउँदाखेरि 6 महिनाभन्दा बाहिर बढी बसेको छ भने एनआरएन भनिन्थ्यो, अहिले आएर 2 वर्षको मात्रै छ। स्टुडेन्ट्सहरूलाई त्यो डिफिनेसनमा पारिएको छैन, जुन चाहिँ एउटा ठुलो कमजोरी छ। त्यो डिफिनेसनलाई पनि अब हामीले सच्याउँदै लैजानु छ। त्यसको लागि
अध्यक्षकै उम्मेद्वार राम थापाले सङ्घका पुराना कार्यक्रमलाई निरन्तरता दिँदै वैदेशिक रोजगारको विकल्प स्वदेशमै खोज्न पनि चासो राखिने बताउनुभयो।
नेपालमा लगानी गर्न, नेपालीहरूलाई चाहिँ नि सबैलाई विदेश नजाओस् भन्नको लागि हामी सबै पनि नेपाली सधैँ विदेश जानुपर्छ भन्ने छैन। नेपालभित्रै चाहिँ नि इन्कम जेनेरेसन र जब क्रिएट गर्नको लागि यी सबै उदाहरणको लागि लगानीको लागि यी सबै कार्यहरूको लागि चाहिँ नि एनआरएनले अब के गर्न नयाँ नयाँ चाहिँ नि हाम्रो स्टेप के लिन सक्छ भन्ने कुरामा चाहिँ नि हामीले त बढी जोड दिएका छौँ।
उपाध्यक्ष पदमा अरू 3 जनाले उम्मेदवारी दिने घोषणा गरेका छन्। वर्तमान सचिव पदमा रही जिम्मेवारी पूरा गर्दै आउनुभएका सागर नेपाल, उत्तर अमेरिकामा रहनुभएका रतन झा र अस्ट्रेलियाका इन्द्र बमले उपाध्यक्ष पदमा उम्मेदवारी दिने घोषणा गरेका हुन्। सागर नेपाल भने खाडी मुलुकका नेपालीलाई विभिन्न सहयोग गर्दै सामाजिक क्षेत्रमा योगदान पुर्याउँदै आउनुभएको छ। त्यस्तै सचिवमा तेन्जी शेर्पा, सुभाष अधिकारीको नाम आएको छ। तर महासचिव पदमा भने को आउने हो अहिलेसम्म थाहा हुन सकेको छैन। यता कोषाध्यक्ष पदमा भने संयुक्त अरब इमिरेट्समा फोर रिजन ग्रुपका फाइनेन्स निर्देशकको रूपमा सेवारत रामेश्वर शाहले उम्मेदवारी दिने हुनुभएको छ। शाह पनि विभिन्न सामाजिक क्षेत्रमा क्रियाशील हुनुहुन्छ।
International Money Express IME.
Nepal Airlines, services and beyond.
Prabhu Money Transfer, प्रभुको इच्छा।
के तपाईको मेडिकल रिपोर्टमा होलोग्राम स्टिकर टाँसिएको छ?
सूचीकृत स्वास्थ्य संस्थाले मात्र स्वास्थ्य परीक्षण गर्न पाउने र क्षतिपूर्ति दिने व्यवस्था ऐनमा भएकाले क्षतिपूर्तिको ग्यारेन्टी र समस्यारहित वैदेशिक रोजगारीको लागि सूचीकृत स्वास्थ्य संस्थाबाट स्वास्थ्य परीक्षण गराई होलोग्राम स्टिकर टाँसिएको मेडिकल रिपोर्ट लिएर मात्र वैदेशिक रोजगारीमा जानुहोला।
नेपाल स्वास्थ्य व्यवसायी महासंघ, ओमनगर, सिनामङ्गल, काठमाडौँ।
Phone number 4111021।
कार्यक्रम सम्बन्धी कुनै सुझाव अथवा प्रतिक्रिया पठाउँदै हुनुहुन्छ भने हामीलाई इमेल गर्नुहोस्। हाम्रो इमेल एड्रेस हो rojgarntv@gmail.com। अर्को साता भेट हुने नै छ। आजलाई नमस्ते।